नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी तृष्णा गुरुङको कति बस्छौ परदेशसम्म भन्ने गीत सिक्न गइरहेका छौँ। यो बजाउनको लागि केपो फिफ्थ फ्रेटमा लगाउने र आजको यो लेसनमा म तपाईँहरूलाई गीतको इन्ट्रो, कर्ड्स अनि सोलो सिकाइदिन्छु है। अब सबैभन्दा फर्स्टमा चाहिँ केपो फिफ्थ फ्रेटमा लगेपछिको chord G major, B minor, A minor अनि डी मेजर, यति चारवटा कर्ड है त। G, B minor, A minor अनि डी। अब चाहिँ इन्ट्रो हेरौँ। सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट लिने ल। यो केपो लगाएको भएर मैले केपोको अनुसार नम्बरिङ गरेँ है, फ्रेटलाई कन्फ्युज नहुनु होला। सेकेन्ड स्ट्रिङको third fret, so second string third string open लिने अनि यसरी स्ल्याप गर्ने। यो गरेपछि सेकेन्ड स्ट्रिङको फिफ्थबाट थर्डमा पुल अफ गर्ने, त्यसपछि थर्ड स्ट्रिङ अनि यसरी स्ल्याप गरेर फोर्थ स्ट्रिङ ओपन। बिस्तारै हेरौँ है, यसलाई दुईचोटि रिपिट गर्ने। अब यसलाई नै तपाईँहरूले दुई स्टेप पछाडि सार्ने, सेम कुरा रिपिट गर्ने है एकचोटि, अनि लास्टमा थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट लिने। So third string fourth string open slap गर्ने अनि सेकेन्ड थर्ड फोर्थ अनि स्ल्याप। सो पुरै हेरौँ। अब यो इन्ट्रो बज्दाखेरि कर्ड चाहिँ के बजाउन सक्नुहुन्छ भने एक एक राउन्ड बजाउने ल, G, B minor, A minor अनि डी। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। Down down up up down up down down up up down up. अब यसमा तपाईँहरूले चक पनि एड गर्न सक्नुहुन्छ यसरी। सो भर्सहरूमा जाने chord G, B minor, A minor अनि डी, इच कर्डमा एक एक राउन्ड जाने है। थ्रु आउट the song नै कर्ड प्रोग्रेसन लगभग यही नै गइरहेको छ। आऊ तिमी आऊ, आऊ तिमी आऊ। अब भर्स, कति बस्छौ परदेशमा बसाइ छोडेर हो, फर्किआउनु माछा पुछ्रे हिमाल सम्झेर। अब यो सेकेन्ड चोटिमा चाहिँ रिपिट गर्दाखेरि तपाईँहरू डी मेजर नगएर जी मेजर जाने है। फर्किआउनु माछा पुछ्रे हिमाल सम्झेर। र त्यसपछि सेकेन्ड पार्ट, घुमी फेरि आउँदैन हेर दुई दिने जीवनी, थाहै नपाई बिति जाला वर्षौँ दिनहरू पनि। यसमा A G, B minor, A minor अनि डी जाने। त्यस्तै गरी अब यो भर्सको लास्टको दुईवटा लाइनमा चाहिँ तपाईँहरू जी मेजरै जाने। सम्झन्छु बारम्बार खेलेको हामी, कहिले त त्यो लेकैमा कहिले काहीँ बेसी। अब विदाउट केपोको कर्डहरू हेर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा चेक गर्नु होला है, मैले लेखिदिएको छु। अनि अब यो गीत चाहिँ यदि तपाईँहरू एज अ मेल सिङ्गर गाउन चाहनुहुन्छ भने चाहिँ स्केल चाहिँ अलि हाई हुनसक्छ है। सो केपोलाई चाहिँ अब यताउति सार्न सक्नुहुन्छ है अकर्डिङ टु your voice, त्यो चाहिँ ट्राई गर्नु होला। अब हामी गीतको सोलो सिकौँ। सो पहिला यो सीको ट्रायड आउने, फोर्थ स्ट्रिङको 10, थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 8। सो यसलाई पिक गर्ने है त। यो गरेपछि सेकेन्ड स्ट्रिङको 10बाट 12मा स्लाइड, त्यसपछि फर्स्ट स्ट्रिङको 7 8, 8बाट 10मा स्लाइड, थर्ड स्ट्रिङको 10 अनि सेकेन्ड स्ट्रिङको 10मा चारचोटि, त्यसपछि एकचोटि अझै सेकेन्ड स्ट्रिङको 10मा, त्यसपछि 8 6 5 अनि 6बाट 8मा स्लाइड। अब यसलाई तपाईहरुले इन्डिभिजुअली पिक पनि गर्न सक्नुहुन्छ, नभए यसरी ब्याक स्लाइड आए नि भयो है, जुन सजिलो लाग्छ त्यो गर्नुहोला। र फर्स्ट सेक्सन यो भयो है। अब सेकेन्डमा चाहिँ यतिसम्म सेम है। अब चाहिँ फर्स्ट स्ट्रिङको 8 10, 10बाट 12मा स्लाइड, थर्ड स्ट्रिङको 10 अनि सेकेन्ड स्ट्रिङको 6मा चारचोटि पहिला पिक गर्ने, त्यसपछि फेरि एकचोटि 5, थर्ड स्ट्रिङको 5 7, खासमा यो बेन्ड गरेको छ है, थर्ड स्ट्रिङको 7मा बेन्ड गरेको छ लास्टमा, तर एकुस्टिकमा गाह्रो हुन्छ भनेर चाहिँ 7बाट 9मा स्लाइड गर्नु होला। अनि लास्टमा फोर्थ स्ट्रिङको 5 7, थर्ड स्ट्रिङको 5 7मा दुईचोटि अनि 7बाट 9मा स्लाइड। सो बिस्तारै सोलो हेरौँ है त। अब सोलोमा लाग्ने कर्ड चाहिँ B minor, A minor, D, G. So each कर्डमा एक एक राउन्ड है त, भर्स जस्तो यो दुई बार जान्छ सोलो चाहिँ। अनि तपाईहरु सेकेन्ड राउन्डमा चाहिँ डी मेजरको सट्टा D7 बजाउनु होला है। सो गीतको लेसन चाहिँ यति नै थियो है। अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।